पुरा हुन्छ यस्तै चल्ला एउटा माउ भयो, त्यसमा भाले अलग अलग हुन्छ, टाढा बसेको माउसँग पछाडि चल्ला यस्तै जाने। फेरि हामी चल्ला पनि छोप्थ्यौँ हुने त पहिला, चल्ला सानो चल्ला पनि छोप्ने, अन्डा पनि ल्याउने पाल्थ्यौँ हामी।
पहाडमा?
चाखुडो यो काली ठुलो त छोप्न सकिँदैन, अलि सानो 4-5 दिन भएको त्यो छोप्न सकिन्छ पहाडमा।
पहाडमा होइन?
त्यो छोपेर ल्याउने घर पाल्ने। हाम्रो जब गाउँको खेत हुन्छन् त्यो खेतमै आउँछ कि, अब यहाँ त खेत पनि हो, त्यहाँ त गडा हुन्छ भुवा, त्यसभित्र आउँछ। त्यो हामी जब गहुँ काट्न जाँदाखेरि त्यसैमा छोप्ने। अहिले पनि अस्ति मेरो अहिले अस्ति भर्खरको यहाँ यो असारको महिना अघि साउनको महिना भनौँ, मेरै भाइले दुईवटा तिनवटा छोपेर पालेको छ। बाँकी छोराले सानो छोरो छ कान्छी हुनाले त्यसले त्यो गहुँ काट्न जाँदाखेरि त्यहीँ छोपेर तिनवटा पालेको छ।
अनि पहाडमा चाहिँ कसरी पाल्ने त?
अरू पनि धेरै पालेका छन्। हजुर,
पहाडमा चाहिँ कसरी पाल्ने त?
पहाडमा पनि अब अहिले यही सिस्टम गरेपछि पाल्छन्। अब छ मुगुमा पनि छ पालन अहिले, तिनले पनि अब यस्तै नेट बनाएर पालेका छन् भन्ने कुरा सुनिएको छ।
नेट लगाएर कसरी पाले छन्?
अब यहाँबाट हामीबाट लिएर अस्ति सुर्खेतमा पनि लगेका छन्, सुर्खेत पनि पाल्न लगेका छन्। अब हल्का हल्का पाले, अब यस्तै ठुलो फर्म बनाएका छैनन्।
पहिला कति पाल्नुहुन्थ्यो?
कहाँ यहाँ उहाँ त्यही त 2-4 त्यति हामी आफ्नो घरेसी हिसाबले अब त्यो रहर मानेर बाहिर ल्याएर यस्तो फर्म गरी पालिएन कि अब हामीले घर खोर बनाएर काठकै त्यति अब जाली साली त्यो कहाँ पाइन्थ्यो, पाइँदैन थियो पहिला।
नै उहाँ
खालि खोर बनाउने, खोरभित्र गोल्ने, त्यसरी पालिन्थ्यो।
यो कति कति महिनाको भयो यो?
यो लगभग 5 महिनाको भएको,
अनि यो जस्तै
वैशाख जेठ असार साउन भदौ, लगभग 5 महिना भएको।
कति कति महिनामा यो खाने हुन्छ त?
यो अब 6 महिनाबाट खान मिल्यो, 6 महिनादेखि उता खान मिल्यो।
कति जति पर्ने रहेछ मूल्यहरू?
मूल्य अब यसको भालेको 3, पोथीको 2500 गरी ठुलो वर्षको पुग्यो भने हुन्छ। अब अहिले त यसलाई 1500ले दिने गाएको छ, यो अहिले यसलाई 1500।
सानो छ नि।
सानो छ। ठुलो बन्यो भने पनि ठ्याक्कै एक वर्ष कट्यो भने 3000 यसको, 2500 माउको, त्यसरी बेचिन्छ।
माउको र यसमा के मासु अलिक कम हुन्छ?
कम भन्दा पनि यो अलिक बढी हुन्छ, माउ अलिक कमै हुन्छ। माउ सानकै हुन्छ, यो ठुलो हुन्छ। मान्छे के हुन्छ भने माउको रेट कम किन गर्छ, भालेको किन गर्छ, त्यो फरक हुन्छ नि त, त्यो वेटले फरक हुन्छ।
यो के हो, कसरी चिन्ने?
यो भाले हो, यो कालो भाले आइगयो, त्यो रङ आइगयो। यसमा कालोवाला छ नि, सादा छ, माउ सादा छ, यो यस्तो रङ्गिन भएको यो भाले। अनि सेतोमा पनि त्यो जो रातो पछाडि रङ्गिन भएको छ नि, अब यो भाले भयो, यी भाले आयो। यो पर बिचमा छ नि यो माउ, यो थाहा भइहाल्छ। अब त छुट्टीको त माउ भाले, यो रङले थाहा हुन्छ, रङले थाहा हुन्छ। अब बढाइमा पनि अब माउ अलिक सानकै हुन्छ, यो अलिक ठुलो हुन्छ नै। अब त छुट्टीको, अब त प्रशस्त तपाईँले पनि देख्नुभएको, सादामा माउ भयो, माउ उता गयो कालो हेर्नुहोस् पर, त्यो यो रङ्गिन, यो रङ आएको भाले भयो
यो रङ्गिन रङ आयो भने चाहिँ किन्न आउनेले चाहिँ भाले खोज्छन् कि माउ?
नै। प्रायः जसो भाले खोज्छन्, माउ त्यति पाल्नको लागि लग्छन्, भाले काट्नको लागि खानको लागि भाले खोज्छन्।
कालिज पालन सुरु गर्दाखेरि कतिबाट सुरु गर्नुभयो?
पहिला त हामीले अब यो लगभग यो अरूबाट खर्च धेरै भयो। अब यो नेट हाल्दाखेरि, घर बनाउँदाखेरि, अब यो जाली हाल्दाखेरि यसले गर्दा भयो। अब यो कालिज हाल्दाखेरि त कालिजको लागि कति 60-80 हजारमा ल्यायो, 200वटा।
कतिवटा?
यो त कमैमा आयो, तर अरूबाट लाग्यो, अरूबाट लगभग 4 जति भेट्यो, 4 लाख जति भेटिसक्यो। यो बाहिर नेट र यो जाली यो एङ्गल यहीले खायो बढी खर्च, यहीले खर्च गराइदियो
अनि पहिलो वर्ष कति कमाइ भयो त?
नै। पहिलो कि अब यही त हो त, पहिलोको वर्ष अस्ति बेच्यो यही हो, कमाउनु नै बरा कहाँ कमाइ, अब त हुने चान्सै छैन। उयो थैली उठ्यो बस, पहिलाको लगानी उठ्यो भनौँ, लगानी उठ्यो, फाइदा त अब अहिले यही हालत भयो।
लगानी चाहिँ उठ्यो,
अब पालेँ, अब फेरि अझ अहिले घटिदियो, नमरे भइदियो त फाइदा देखिन्थ्यो, आज मरेर घट्यो।
मऱ्यो
त्यसो अझ अहिले पनि थैली उठ्छ, अन्त त्यति फाइदा हुँदैन।
योचोटि पनि मऱ्यो।
मैले भने त अस्तिको 310वटा थिए, बेला यति घटेन। यो साउनको महिना अलिक गाह्रो हुन्छ, साउनको महिना मरिदियो कि त्यही अब छोडिदिउँ, त्यही भइकन गाह्रो भयो। नत्र किन पालेपछि त धेरै नआए पनि हल्का फुल्का। यी हेर्नु न, यहाँ सुकाइसक्यो, यो भिङमलको धेरै बोट थिए, यी यो छिल्का खाएर यो सुकाइदियो हेर्नुहोस्, एक रुख यो सुकाइदियो।
कालिजले खाँदो रहेछ यो?
कालीले यो खाने माथि भिङमलको पात पनि खाने, यो खाएर हेर्नु नि पुरै सुकाइदियो। पोहोरको साल त यहाँ घाँस लगाएको थियो, ठुलो घाँस, घाँस पनि सब खायो। अहिले त घाँस लगाउने समय अब यिनले लगाएर केही पनि हुन दिँदैनन्, खाइहाल्छ नि। जुन बोट बिरुवा त लगायो त्यो सब खाइदिन्छ, एक राख्दैन।
यिनीहरूले किन खाँदो रहेछ त्यो खास?
खाने आहारै त्यही हो। अब अहिले हामीले घर पाल्यौँ र हामीले घरको हरेक दाना हाल्यौँ, जङ्गलमा त दाना पाइँदैन त। अब किरा फट्याङ्ग्रा अब यो यो जो यो घाँस छ नि, यो घाँसैको यो टुप्पा खाएरै नै पालिने हो त यो। अब हामीले घर ल्याएर पो दाना हाल्ने भयो, यो त जङ्गलमा त दाना को हाल्छ त? आफै जङ्गलबाट यस्तै टिपेर जुन छ यो फलफुलै खाएर बाँध्ने हो कि दुबो खाने। अब यो अरू विभिन्न घाँस छ, त्यसो घाँस खाएर पालिने हो, घाँस र किरा फट्याङ्ग्रा खाएर पालिने हो यो।
अब त्यो घाँस त जडीबुटीवाला हुने भयो,
यो जडीबुटीवाला हुने हो, दबाई हुने र अब राम्रो यसले यो के हुन्छ भने तपाईँको अब अरू बिरामीलाई हामी ब्रोइलर नखाने, कहिले बाख्रा खसीको मासु नखाने, लोकलको नखाने भन्ने हुन्छ नि। यसमा त सुत्केरीले पनि खान मिल्यो, जिना पाएका बुढाबुढीले खान, बच्चाले खान मिल्यो, सबले खान, यसले असर केही पनि पार्दैन।
किन रहेछ
यो दबाई हुन्छ यसको, यो कालिजको मासु दबाई हुन्छ भने कालिजको अब अरूमा सुक्खा भुटेर खान्छ भने यो झोल बनाएर खान्छ। अब कोहीले अब खानको लागि त सोकिन सुक्कै खाने त बेग्लै भयो, नत्र यसलाई झोल बनाएर खानुपर्ने हुन्छ। यसले
यो जस्तै कालिजले तपाईँले यो बोट बिरुवा अनि के भन्छ अरे जडीबुटी खान्छ भन्नु नि, त्यही भएर यो कालिज राम्रो भएको।
जडीबुटी, जडीबुटी राम्रो हो, राम्रो दबाई हुने कारण त्यही हो। त्यसले त कालिजको झोल मिठो भने पहाडै कालिजको मासु मिठो भने त पहिला गाना पनि गाउँथे त। यो दबाई हो, यो दबाईको रूप हुन्छ भने जो बिरामीले खान मिल्यो भने त बिरामीले खान मिल्यो, सुत्केरीले खान मिल्यो, यो राम्रो हो। यो
अनि तपाईँले चाहिँ यहाँ चाहिँ कालिजको लागि के के रुखहरू लगाइदिनु भएको छ?
रुख त छ त, यो बकाइनु छ, किमु छ, आरु छ, निम छ, अनि अरू अरू के के घाँस हो अब त्यति अब हामी चिन्दैनौँ। यहाँको घाँस बोटबिरुवा धेरै लगाएको छ।
यो कालिजकै लागि लगाएको?
पहिला बाख्राको लागि हो नि त, अब अहिले छोराले पालेर अब यो कालिजकै लागि भयो यो।
कालिजले खान्छ होइन?
कालिज खान्छ, मजाले खान्छ। हेर्नु न यहाँ हालौँ तल एकछिन तल छ यो सिन्के छ अर्को, त्यो सिन्के बाख्रा पालन हुन्छ नि, अब के पतिले यो घाँस पनि हालेर खान्छ। आउनु न, यो पाल्छौँ खाइदिन्छ, हेर्नु न यो खान्छ। जा जा आ आ ल यो खान्छन्, यो छैन यो पाल्नु त ल ल के पिलपिल पनि यो हामी घाँसै त्यति आउँदैन, बाख्रा पालन हुन्छौँ यसलाई।
त्यो पनि खान्छ? इपिलिपिल हो क्या?
यी हेर्नु पर ल, यी पर खाँदै हेर्नुहोस्, पर त्यो देखाउनु पर खान्छन् हेर्नु, यी यिनलाई हुनु पऱ्यो घाँस। यी हेर्नु आहारै हो कि यो सब भन्ने त मैले पहाडमा अरू के हुन्छ, किरा पट्याङ्ग्रा जडीबुटी र यो घाँसै खाएर बाँच्ने हो कि यो।
ए घाँस यिनीहरूको आहारै हो।
अब अहिले हामी घरपालुवा भएर हामीले यो दाना हाल्न प्रयास गऱ्यौँ। यसलाई त घाँस सक्दो पर्छ, हर किसिमको घाँस हुनुपर्छ। यस्तो पनि यो हाल्यो भने यो किमुको पत्ता पनि खान्छ। फेरि यो किमु पलायो भने भोलि देख्नुहोस् पुरा त्यही किमुै खाने, किमु अति खान्छ यो। आरुका दाना लागि आरु खाँदैन। फेरि सलिफा छ हेर्नुहोस्, त्यो सलिफा पनि त्यो फुल फुलैसहित खाइसके। अहिले फाटोफुटो पलाउनु दियो, धेरै पलाउनु दिएन, फल्नै दिएन, त्यो फलेको त्यो फलै सब खाइसके यिनले। यो सब यो भिङमलको रुखै सुकाइदिए त, एक त्यहाँ सुकिया छ, अनि अरू त्यो अस्ति पनि ढालिदिएँ। फेरि अर्को यो घाँस छ, त्यो अर्को के विकासी घाँस भन्छ, त्यो पनि हेर्नु नि, त्यो जसलाई तल खाएर त्यो सुकाइदिएछ। यो ठुलो विकासी घाँस भन्छ नि, यो ठुलो पात गरेको, त्यो पनि सब खाइदिन्छ।